शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावलीका केही प्रावधानप्रति असन्तुष्टि जनाउँदै शैक्षिक परामर्श व्यवसायीहरूले आन्दोलनको घोषणा गरेका छन्। शैक्षिक परामर्श व्यवसायी संयुक्त सङ्घर्ष समितिले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावलीमा उल्लेख केही प्रावधानले शैक्षिक परामर्श व्यवसाय बन्द गर्नुपर्ने अवस्था आएको भन्दै आन्दोलनको घोषणा गरेका हुन्। आन्दोलन अन्तर्गत बिहिबार कालोपट्टी बाँधेर नियमित काम गर्ने र साउन 1 गते बिहान 11 बजेदेखि 11:30 बजेसम्म काठमाडौँको विभिन्न स्थानहरूमा प्लेकार्डसहित शान्तिपूर्ण विरोध प्रदर्शन गरिने सङ्घर्ष समितिका संयोजक दीपक गुरुङले जानकारी दिनुभयो। सरकारले आफूहरूको मागप्रति गम्भीरता नदेखाए अनिश्चितकालीन आन्दोलनमा जाने उहाँले बताउनुभयो। उहाँले नियमावलीमा अनुमति पत्रको नवीकरण वर्षैपिच्छे गर्नुपर्ने व्यवस्था रहेकोमा आपत्ति जनाउँदै यसलाई खारेज गरी कम्तीमा 5 वर्षको बनाउनु पर्ने माग गर्नुभयो। शैक्षिक मेला वा सेमिनार गर्न मन्त्रालयबाट स्वीकृति लिनुपर्ने र कार्यालय परिसरभित्र गरिने कार्यक्रमका लागि समेत अनुमति लिनुपर्ने व्यवस्था अव्यावहारिक रहेको उहाँको भनाइरहेको छ।
राज्यको नीति निजी क्षेत्रलाई नियन्त्रण र निरुत्साहित गर्नुपर्ने भन्दा जिम्मेवारी, पारदर्शी र उत्तरदायी बनाएर सहजीकरण, प्रवर्धन र संरक्षण गर्ने प्रवृत्ति हुनुपर्छ भन्दै हामी नियमावलीको निम्न बुँदा प्रावधानहरू खारेज गरी सम्बोधन गर्नु भनी नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। अब हाम्रो यो जति पनि नियमावली थुप्रै छ तपाईँको 8-9 पाना, यसमा चाहिँ पहिलो कुरामा चाहिँ अनुमति पत्रको अवधि र नवीकरणको कुरा छ। उहाँहरूले चाहिँ वर्षैपछि चाहिँ नि तपाईँको चाहिँ नवीकरण गर्नुपर्छ भने चाहिँ हाम्रो माग चाहिँ मिनिमम 5 वर्षभित्र पछि मात्रै, 5 वर्षको लागि पछि मात्रै गर्ने भन्ने हाम्रो माग हो है, एक नम्बरमा। दुई नम्बरमा चाहिँ तपाईँको शैक्षिक मेला वर्गीकरण गर्नुपर्ने रे। यहाँ कस्तो लेखेको छ भने यो कुरामा हेर्नुहोस्, यहाँ कतिले बुझेको छैन कि यो बनाउने मान्छे नै अचम्म लाग्छ, यो वकिल पनि खतरै रहेछ यो त, होइन? यहाँ के भनेको छ भन्दाखेरि शैक्षिक मेला बिना व्यवसायको मुख्य कामकाजको वातावरण नै बन्द हुने र विद्यार्थीहरूको सूचनाको हक हनन हुने हुँदा सेमिनार वा के अरे अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन गर्ने स्वीकृतिको लागि समेत मन्त्रालयमा निवेदन दिनुपर्ने व्यवस्था आवश्यक छैन रे। सुन्नु है यहाँनिर आफ्नो बुझा छैन। त्यसकारणले यो केसमा पनि उनीहरूले के भनेको छ भन्दाखेरि नियमावली उल्लेख गरिएको क्षमता शुल्क नीति शिक्षण संस्थाहरूमा लागू हुने तसर्थ शैक्षिक परामर्श व्यवसायको हकमा यो व्यवस्था लागू हुँदैन। साथै आय व्ययको विवरण आन्तरिक राजस्व कार्यालयमा बुझाइ कर चुक्ता प्रमाणपत्र समेत पेश गर्ने हुँदा दोहोरो विवरण पेश गर्ने व्यवस्था खारेज गर्नुपर्छ। यो चाहिँ यो बुझ्नु होला, यो पनि हामीलाई एकदम इम्पोर्टेन्ट कुरा। दोस्रो चाहिँ अर्को चाहिँ क्षतिपूर्ति तथा सम्बन्धित तथा व्यवस्था भनेको छ तपाईँको। अब विद्यार्थी गयो भने क्षतिपूर्ति के भयो नि भने चाहिँ यो कुराहरू तपाईँले बुझ्नु होला, एकदम इम्पोर्टेन्ट चाहिँ फेरि है हामीलाई यो कुरा। अर्को चाहिँ सरोकारवालाहरूसँग परामर्शको अभाव। हामीसँग कुनै चाहिँ नि के अरे तपाईँको चाहिँ नि यो, भनौँ न सम्बन्धित निकायले परामर्श केही पनि गरेको छैन। यहाँ चाहिँ सबै सङ्घका अध्यक्षहरू महासचिव हुनुहुन्छ होला, उहाँहरूले पनि आफ्नो मेम्बरहरूलाई चाहिँ रिले गरिदिनु होला।
त्यसमा चाहिँ तपाईँको जुन आफआफ्नो अफिसको अगाडि हामीले स्लोगन दिन्छौँ, त्यो प्लेकार्ड बोकेर हामीले चाहिँ विरोध जुलुस गर्ने, त्यो चाहिँ 11देखि 11:30 बजीसम्म। यो प्लेकार्ड र गर्ने कार्यमा चाहिँ कस्तो छ भने कतिको त गल्लीभित्र भित्र अफिस होला, त्यो केसमा फेरि त्यो गल्लीको भित्र एउटा मात्रै बोकेर त के जोकर फाल्नु होला। त्यस कारणले यसमा चाहिँ के गराएको छु भन्दाखेरि त्यो स्थान चाहिँ हात्तीसारदेखि पद्मोदयको मोडसम्म हामी लाइनै, अनि बागबजारदेखि पुतली सडकको चोकसम्म दायाँ बायाँ र डिल्ली बजारदेखि पुतली सडकको चोकमा। कतिपय त्योमा यो निषेधित क्षेत्रहरू छन्। यो निषेधित क्षेत्र भएको ठाउँमा भएको कन्सल्टेन्सी र भ्याली बाहिरको जस्तै यो चाबेलतिर, बानेश्वरतिर, ललितपुरतिर, गङ्गोपुरतिर भएकोले चाहिँ सबैजनाले पुतली सडकमा भेला हुने, त्यहीँ जम्मा भएर यो प्लेकार्ड बोकेर आधा घन्टा 11:30देखि 11:30देखि 11:30बजीसम्म विरोध जुलुस गर्ने। अब यो गर्दाखेरि पनि राज्यले हामीसँग सुनै भएन, एकदमै कोही होइन भन्ने कुरा गर्यो भने चाहिँ हामीले चाहिँ त्यसका अब अन्तिम उपाय भनेको हामीले त्यसपछि के हुन्छ हेरौँ। अब अलिकति पोजिटिभ कुराहरू त आइरहेको छ, हेरौँ के त्यो बेलामा भयो भने चाहिँ हामीले चाहिँ सबैले अब हाम्रो अन्तिम उपाय भनेको चाबी, अफिसको चाबी सिडिओ कार्यालय र सम्बन्धित निगमलाई बुझाउने, अनि अनिश्चितकालको लागि अफिस बन्द गरेर माइतीघर मण्डला हुन्छ, कहाँ कहाँ हुन्छ त्यहाँ गएर हामी फेरि शान्तिपूर्ण है, फेरि दिनभरि होइन, प्लेकार्ड बोकेर आन्दोलन गर्नुपर्ने स्थिति छ।
सङ्घर्ष समितिले आन्तरिक राजस्व कार्यालयमा कर चुक्ता प्रमाणपत्र र बुझाइसकेपछि पूर्ण दोहोरो विवरण पेश गर्नुपर्ने व्यवस्था खारेज हुनुपर्ने समेत माग गरेका छन्।